आजको त लास्ट दिन जुनको होइन, 30 तारिक। ओहो, जाडो जाडै छ हौ, शीतलो छ। आज त 22, तापक्रम चाहिँ 22 डिग्रीसम्म छ कि होइन। यसो क्याप्चर गर्नु मन लागेर कि युट्युब फ्यामिली होइन, एउटा सम्झना हुन्छ भनेर होइन। यस्तो राम्रो भएछ नि त यो साल त। ओहो, यो कति वर्ष निरन्तर प्रयासपछि यस्तो खुर्सानी भएको छ कि, खुर्सानी भएछ होइन। काँक्रा त भइहाल्थ्यो होइन, अनि बैगुनी भेन्टा भएछ होइन, अनि खुर्सानी के यस्तो खिच्नु मन लागेर कि होइन, एउटा सम्झना हुन्छ भने क्याप्चर गरेँ। ल, बिहान त फुसफुस पानी परिरहेको थियो है। ए, यहाँ साँच्चै तिनवटा हो कि चारवटा सिमी होइन, अक्टोबरको लास्ट लास्टसम्म खाने भनेर मैले गाडेको थिएँ कि, तिनवटा कि चारवटा, एउटा मात्रै उब्रिन्छ। ए, यता देखेको रहेछ, उम्रेछ नि। यहाँ छेउछेउमा लसुन उम्रिनु लाग्थ्यो नि, गाडिदिएको कि होइन। यहाँ चाहिँ त्यो घरमा सधैँ मैले उहाँ पुरानो घरमा लाउने राजमा सिमी के। हेर यता यता धेरै अग्लो जान्न, यति फुट खुर्सानीको बोट जति अल्को जान्छ। कस्तो मजाले फर्छ कि त्यो राजमा, राजमा नै होला कि लगाएको, उम्रेन त्यो चाहिँ। खुर्सानी कस्तो राम्रो भएछ कि खुर्सानी। आमा, यति त होइन हेर्ने दिनदिनै दिनका दिनकै दिनमा कति कतिचोटि पो हेर्छु, कतिचोटि पो हेर्छु कि म त। खुर्सानी राम्रो भएछ नि त, खुर्सानी र बैगुनी भेन्टा हेर्नु न कति राम्रो भएछ कि। ल, गुड मर्निङ बुढो, के आइपुग्यो हेर्नु त। ल, हजुरको खास साह्रै इच्छा।
आइपुग्यो सामान।
ल नु। यो हो कि? हँ?
के हुन्छ?
त्यो बुढोले बिचरा यो साइजको त्यो रेडिएटर कभर भन्दो रहेछ, त्यो पाउँदै पाएन कि। तल सबै कभर गर्ने, सानोको सानो, ठुलो एकदम ठुलो भयो होइन। अनि माथिको मात्रै ठ्याक्क यहाँ मात्रै राख्ने पाएँ कि, यहाँसम्म, यहाँसम्म, ए, यो माथि मात्रै राख्ने पाएँ कि होइन। अनि बुढोले के यसो कहिले कहिले मोबाइलहरू यहीँ तार यहीँ छ नि त, चार्ज गर्ने भनेर खालि खेत्ता गरेको गरेको गर्नुभयो। अनि म त्यो माथि यसो राख्ने भयो भने मगाइदिनु पऱ्यो भनेर मगाएको, टिकटकबाट मगाएको। टिकटक मैले उसमा नि हेरेको थिएँ, टिकटकमा अलिक सस्तो रहेछ क्या एमाजोनभन्दा। कति हो? ए, हेर्नुपर्छ प्राइस त, सरी। अनि फ्री डेलिभरी पनि रहेछ, अनि फ्री डेलिभरी अनि सस्तो पनि रहेछ। अनि टिकटकबाट मगाएको कि, हेरौँ कस्तो छ, फिट हुन्छ कि हुन्न खै। यसको प्राइस चाहिँ 15 पाउन्ड रहेछ, 14.99 घटेर 10.99 रहेछ, 4 पाउन्डै डिस्काउन्ट रहेछ। अनि फ्री डेलिभरी हो नि त। 29 टु 4 तारिक हो कि सम्म लेखेको थियो, आजै आयो। अनि योसँग मैले फेरि किचनको म्याट पनि मगाएको छु कि, नन स्लिप, साह्रै पुरानो भयो त्यो, भ्याकुम लाउने अनि साइड साइडमा त्यो बोर्डर चाहिँ च्यात्यो थियो, अनि त्यो चाहिँ फालिदियो। त्यो पनि आएको छैन, त्यो पनि 4 तारिक भयो, त्यो पनि 29 टु 4 तारिकभित्र भन्थ्यो कि, त्यो त आएन, यो मात्रै आयो। त्यो चाहिँ कहिले आउँछ? ल, मेरो बुढो त फिट गर्दै हुनुहुन्छ कि। त्यो माथिको ठ्याक्क त्यो भर्याङ थिमको त कस्तो राम्रो भेटायो। त्यो यो ढोकाको छेउमा नि त्यो डोरको पनि भेटाएन, ढोका छेउ पनि भेटाएन, त्यो सानो, त्यो सानै पाएन। यो तिनटामा राख्ने भनेको के अरे, माथिको त कस्तो ठ्याक्क पायो कि, यो साइज त पाउँदै पाएन। सानोमा सानो, ठुलोमा ठुलो। त्यो ढोकाको छेउको हिटरको त्यो ऊ पनि कभर, त्यो पनि सानो सानो छ नि, त्यसलाई मिल्नै पाएन। यो चाहिँ, यो यस्तो राख्नु भनेर राख्नु पर्दैन भयो। ए, कति सस्तो यो त। त्यो त फेरि त्यत्रो फुलको हो त, 40-45, यो साइज ठ्याक्क योभन्दा ठुलो साइजले त सानो सानो 40-45 पाउन्ड भन्छ। अनि माथिको त कति 39 कति हालेको, ए 35 हो कि 39 हालेको। महँगो छ यो त, ऊ 10-11 पाउन्डमै आयो यो माथिको। ए, यस्तो पो देख्यो कि यो वाइट के, यो चौडाइ अलिक छोटो भएर के यहाँ होइन, ठिकै छ है। ए, यस्तो तल हङ के।
तिम्रो पनि मैले बेलुकी त हेर्दै थिएँ, अनि कहाँ बाटो गरिरहेको थिएँ।
हँ? लु, अब त्यस्तै हो कि, किनेन भने अब अस्ति कुरा गरेको गरेँ, अनि हजुरले अनि म किनिसकेपछि बल्ल त्यसो भन्ने, अनि ल्याइहाल्नुपर्छ नि। बेलुकीमा हेर्दै ल, हेर्दै थिएँ गरेँ मैले, त्यसो कति नराम्रो देख्यो भनेको त, तिमी ल्याइहालेछौ गरेँ। मैले नलिँदाखेरि चाहिँ नलिने, मैले ल्याइसकेपछि बल्ल त्यसो भन्ने। छि, ठिकै छ है, एक वर्ष जति राख्नु पर्ला होइन। ए, त्यही मोबाइल के राख्नु ल्याउनु पनि भनिराख्नु भएको थियो नि त, फेरि आफू किन्छु पनि नभन्ने नि त फेरि। कस्तो नभने यो कभरसँगै कस्तो है, यस्तो राम्रो पाउँछ, यस्तो राम्रो देख्छ कि फेरि। यो त ठिकै देखेको छ, यो चौडाइ अलिकति छोटो भएर जस्तो लाग्यो, राम्रै देखेको छ। अलिकति ग्याप ठुलो भयो कि यही भएर। ए ल, ए 12 11 11 पाउन्डको सामान त हो।
राम्ररी बनायो।
ल ल राख्नु नि त, त्यहाँ राख्ने अरे। ठिकै भएछ होइन? ल ठिकै भएछ, लु बल्ल राम्रो देखियो। ए अब के के भरिन्छ कि त्यहाँ अब फेरि। अब मेरो चस्मा कता गयो? मलाई फेरि यो मोबाइल हेर्दाखेरि चस्मा नभए हुन्न कि। यो चस्मा के कभर, यो मेरो चस्मा के अरू बेला चाहिँदैन मोबाइल के। अनि यो मोबाइल ल राम्रै देखेछ। ए, हजुरको कुत्रो कुत्रो खाने यहाँ नर्स त्यहाँ राख्नु। ए कति राम्रो देखेको है त्यो फुल है, चट्ट राम्रो देखेको रहेछ। एउटा हाम्रो फ्यामिली फोटो चाहिँ त्यहाँ राख्नुपर्छ कि एउटा। अन्त त्यो तातो हिटरले होइन भोलि जाडोमा त फेरि बिगार्छ होला होइन। राम्रो देख्यो ल, गुड आइडिया बुढो। त्यो चुलाको छेउको पनि याद नहुने क्या त्यो चिया बनाउँदाखेरि के। पानी खाइसक्नु भएन कस्तो मैले बिहान खाएँ यो चिया सिड के कस्तो स्ट्र दिनु पऱ्यो। पानी त खाइसक्नु भयो। 2-3 दिन 3 दिन बिराएर खान्छु कि कहिले त बिर्सिन्छ होइन। घस त दिनै बिर्सेको सिङमा खाने चिया सिड दिनै बिर्सेको। ल खानु त। ए तातो भएछ कि क्या हो? आउनु भएन।
कोर्स क्या पढ्नु छ भनेर।
ज्वाइँले सोध्दै हुनुहुन्छ मेरो बाबु आउनु भएन बिचरा कोर्स।
बाबु टाइम पारे।
चियासँग खानु न, धेरै बसाल्दैछु नि त अनि सानो केक ल्याउँदा भनेर मैले पनि खाइदिएँ लु ज्या।
आउँछु भन्दै थिएँ कि। ए, हिजो पनि खाने कि के? हिजोको अस्ति खाने के हिजो?
यो बाहिरको लु ल्यायो कि।
कोर्स गर्नु पऱ्यो, पढ्नु पऱ्यो, आएन। फ्राइडे आउँछ, फ्राइडे आउँछ बस्ने गरी फ्राइडे।
नुन लाहा।
पक्का भयो।
हो।
ठिकै भयो।
ल है त, ल युट्युब फ्यामिली खाएँ म पनि। यस्तो ठोसेर घिउ खानु मन लाग्यो क्या, घिउ नखाएको धेरै दिन भयो। ल अब चट्ट खाएर ढिलो खाएर हिँड्दै जाने हो म त। अब डुल्ने पनि कता कता हुन्छ।
के त्यो टोपी छ नि, त्यो टोपी लगाउनु।
टोपी लगायो कि बुढोले मलाई टोपी लगाऊ कि लगाऊ भन्नुहुन्छ।
होइन, समाउनु ठिक छ नि, टोपी लगायो।
ल है त, जामा पनि लाएर जाऊँ। ल खाएँ बुढो, ल युट्युब फ्यामिली।
त्यही
हो।
खै भयो। मिठो। कुन पिठो हो? कोदोको?
ए मिक्स हो नि।
ए।
फापर त छैन।
ए।
त्यो पहिला त्यो फापर भन्ने ल्याएको थिएँ नि, त्यो सेतो पिठो, त्यो खै फापर त्यो पिठो, कोदो, मकै, गहुँ।
ए।
त्यो दुइटा पोका लिएर आयो भने कहाँ फाल्ने त नि, त्यो नेपालबाट पठाइदिएको सबै मिसाइदिएको के अरे।
खानेकुरा भन न यहाँ।
त्यो अब नेपालबाट त्यत्रो किनेर पठाइदिएको, अब फापरको पिठो भनेर आएपछि त्यहाँदेखि त्यहीँ मिक्स गरिदिएको के। मलाई त त्यो फापरको मात्रै मिठो लागेन, त्यो मात्रै त। कति मिठो कलर के है यो, यो पर्पल कलरको। पछि हामीले पनि ल्याएर चाहिँ के हो कि लास्ट इयर चाहिँ पर्पल थिएन जस्तो लाग्थ्यो के अरे। मैले त ल्याएन, बुढोले पनि खोइ किनेन जस्तो भन्नुभएको थियो, खोइ के होला यो free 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 please to don't take table रे, के राखिदिएको रहेछ होइन, कपडा रहेछ है क्या है। वाउ। कस्तो लेखेछ त, road closure 8 to 4 from 14/7 for 3 day अरे। ए ल ल, खै एउटा बच्चा पनि छैन नि त्यता त। आज त चौरमा त घाँस काटे रहेछ, कस्तो क्लिन सफा देखेको। हेलो नमस्ते छ्याजालो, welcome to my Foodie Gursi vlog होइन। फुडी गुर्सी भ्लगमा सबैजनालाई स्वागत छ। म चाहिँ पैदल सपिङ जाँदैछु कि होइन। कस्तो चराचुरुङ्गीको आवाज कस्तो राम्रो आइरहेको छ कि, यसुले होला होइन। सिलेको टाढो मुनिबाट हिँड्नुहुन्न भन्छ कि खोइ के हो के हो। ल ए यसरी त फल लाग्छ है। ल अहिले त क्या चर्को घाम लाग्छ है। ल क्या हावा लगाइरहेछ है, कस्तो कस्तो शीतल गर्मी पनि भएछ क्या, घाम लाग्यो अहिले त, घाम छाया घाम छाया भइरहेको छ कि होइन। ल धेरै दिनपछि पैदल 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 यात्रा होइन, हिँडेर जाँदैछु। कस्तो हिँड्न मन लागेर क्या होइन, हिँड्न हिँडेको कति दिन भयो थियो है, हिँड्दै जानु पऱ्यो भनेर। हल्का अब के के हुन्छ सपिङ पनि गरेर आउने, धरेन्ज पस्ने, त्यहाँबाट फेरि डुलेममा पनि पस्छु, लिडलमा पनि पस्छु। यहाँको बस त खालि रित्तै हुन्छ है। ल हेर ए रहेछ एउटा दुइटा। यहाँको अलटमेन्ट स्याउ स्याउ फल्यो रहेछ लटरममा। के के रहेछ खिचिदिउँ न होइन। त स्याउ फलेको के के रहेछ, खिच्न मिल्ने कि नमिल्ने हो, के पनि छैन त। ओ उता रहेछ, ऊ भित्रभित्र रहेछ, टमाटर लगाएर रहेछ। ए पछाडि त छिमेकी देशको मान्छेहरू बच्चा निस्केछ। के कस्तो मजाको छ कि यहाँ होइन जङ्गल, के कस्तो डर लाग्छ कि तर भाइ सुनसान। एक दुईजना मान्छे त भेटेको थियो, कस्तो डर लाग्दछ। कस्तो मजा छ नि है, ग्रुप भएर जानुपर्छ 5-6 जना। बुढोले जाम्ला नि एक दिन भन्नु आत जान्न भनेको, दुईजनालाई पनि डरै। ओ त्यो साइकलवालाले त टिप्दै खायो चेरी, कता लटरम्मै फलेछ नि त यहाँ, टिप्दै खायो गोरा रहेछ। कति धेरै फलेको होइन त चेरी, के मिठो होला कि, टिप्दै खायो है त्यसले त। ओ ऊ लटरम्मै छ नि त। खाँदो रहेछ भाइ, पक्का युकेको गोरा त होइन होला पक्का पनि, बाहिरबाट आएको गोरा हो। खायो साइकलमा साइडमा राख्यो, टिप्दै खायो टिप्दै खायो। कति मजाको चौर होइन। ओहो मलाई त हिँड्दा हिँड्दा कति त्यो शीतलमा आउँदा त कस्तो निद्रा लागेको कि, अल्छी लागेको भाइ, कस्तो निद्रा पो उता चौरमा गएर पल्टिनु मन लाग्यो कि। कस्तो शीतल हावा, घाम लाग्यो पनि कस्तो शीतल हावा चलिरहेको छ नि त। त्यो छाडी मुनि आउँदा त कस्तो अल्छी लाग्यो, निदाउनु मन लाग्यो क्या, निद्रा लाग्यो जस्तो भएको के। हुन त कति राम्रो फुल, त्यसले त के भन्छ, एसली नै भन्छ होला होइन। ऊ त्यो त रातो रहेछ के, त्यो पाकेपछि कालो हुने होला न त्यहाँ। ऊ लटरम्मा। ओ हेर्नु त, ए निलैलाई, तर मलाई त मन पर्दैन है, ठिकै लाग्छ। अहिले त कस्तो चर्को घाम लाग्यो त, कान त कस्तो तात्यो, कानै पोल्यो। अघि त्यो त घाम घाममा परेको त पसिना आएको नि। ए घाँस कस्तो हल्को हल्को, कस्तो राम्रो घाँस होइन। अहिले त सही पोलेको। शीतलमा आएको त क्या झ्याउ लाग्यो नि त, कस्तो निद्रा पो लाग्यो, धेरैले चिच्चिएर क्या है।
एउटा गाडी आएन त। लौ, ठ्याक्क हरियो बोलेर हिँड्दै लु बिन्दास पाराले। पहिला डुलेन जाऊँ कि धरान जाऊँ? धरान जान्छु होइन। ओ, त्यो जिममा त कति प्याक हो गेनीले है। ल। हावा लागिरह्यो। ल, धरान चाहिँ आइपुग्यो है। फुल त लगेर जाने के छ भने मेन यो फुलको लागि लगाएको होइन। त्यो अरू दुइटा गमलाको मरिगयो कि होइन। यहाँमा फुल रहेछ होइन। यो एउटा, एउटा, एउटा कति रहेछ? 348, तिनवटा लगेर, तिनवटा एउटा कलरमा लगेर जानु पऱ्यो, भएन के त रहेछ अलिअलि त भाइ, लगाएर राखिदिनु पऱ्यो कि। एउटै रङको पो रहेछ सबै, हेर्नु पऱ्यो। यो दुइटा, यो एकदम राम्रो रहेछ। यो एउटा मात्रै छैन, दुइटा चाहियो मलाई है। यो त सबै मर्न लागेको छ कि, यो त हुन्न होला नि है। यो फेरि एउटै जातको त होइन छ कि क्या हो? ए, कि सर्छै सर्दैन होला या पेटुनिया। यो त कति राम्रो भइरहेछ कि, यो त सर्छ नि। के गर्ने, के गर्ने भयो? दुइटा लान पाए पो है। यो सर्ला त, सर्छ होला है। लिएन हौ फुलसुल। एसी छैन कि क्या हो आमा। के छ? यो कुरा। कति राम्रो होइन, 20 पाउन्डको हात्ती। घाँस काट्ने मेसिन। म त के होला भनेको त मेटलको के वाल प्लान्टर भनेपछि त्यो फुलहरू झुन्डाउने रहेछ, राख्ने रहेछ किन भित्तामा के कस्तो राम्रो। कति राम्रो। यो के कस्तो सस्तो छ नि सिमान, कालोमा के त्यो फ्रेम के त्यो बोर्डर चाहिँ कालोमा छैन क्या। मलाई यहाँ सस्तो छ नि होइन।
झिङरिङ्ग भइहाल्ने क्या फेरि होइन। कस्तो हो ऐना पनि कस्तो कस्तो हुन्छ। त्यो कुसन पनि। चट्ट लस्सी खान त यस्तो ग्लासमा सजिलो हुँदो रहेछ होइन, अलिकति अप्ठ्यारो रहेछ। यो पनि कति मजाको है। ए गिलास त यहाँ पो रहेछ नि त। ए कति अलिक पातलो रहेछ, घरको कस्तो बाक्लो छ है। कति रहेछ यो? कस्तो मजा हो। कति चारवटा है, कति किनेको थिएँ मैले, फुट्यो, एउटा मात्रै छ कि। ए यो पो, ए यो यस्तो भएको के, यस्तो सामान सजिलो के उखान्नलाई के लस्सी। ए यस्तो के भन्छ यो ह्यान्डल। ए यो त अलि अप्ठ्यारो रहेछ, यस्तोमा सजिलो हुन्थ्यो समात्न होइन। यो लानुपर्छ कि चिया खान कहिले काहीँ होइन। कपहरू कति राम्रो राम्रो कता छ हो, हेर्नु पऱ्यो। मेरो बुढोलाई यस्तो प्लेट नभए हुन्न कि। ए हेरी यस्तोमा, हेरी यस्तोमा त प्लेनमा भए हुन्थेन। लानु परेछ कि साँच्चै। ढेँडो खान पछि ढेँडो खाने, थालमा हालेर खानु, यस्तो प्लेटमा हालेर खानुहुन्छ। एउटा थियो कि कता गयो कता गयो। ए प्लेट कति राम्रो होइन। ए चाउचाउ खाने पो रहेछ। भाँडाहरू त हेर्नै मन लाग्ने होइन फेरि। के हो यो टेबल कसो अरे? कस्तो पातलो। कत्रो हो कि यो ब्रेड राख्ने कि कत्रो हो कि बराबर त्यो पाउरोटी राख्ने कि ठाउँै नभएर है अति खोजिरहेछु। यो त यस्तो आउँदैन भयो अब यता यस्तो समातेर उचाल्नुपर्छ, फप्पै आउने क्या है गरमको त। ए भयो। कस्तो राम्रो कि यो खोल्न के होइन, विथ लिड। कति रहेछ? 4 पिस रहेछ होइन, जम्मा 6.99 रहेछ होइन। कति मजाको के होइन, खाना यसो बासी खानाहरू यसो राख्नु के। ओइ के झऱ्यो? ए कति लिने होइन, खाँचो छैन होइन, कति राम्रो है। 50 पिस सस्तो रहेछ कि यहाँ भारत लिक्विड के फेरिको के उयो ठुलोवाला के। ए बच्चाहरूको बाँकी यस्तोहरू पनि पाउँदो रहेछ खेलाउनेहरू पनि। म त यो त यादै नगरेको है।
त। कति पातलो है। यसको गद्दा पो होइन, मेरो घरको जस्तो हो नि त। यो कस्तो मजाको छ कि यो। यसको त नहुँदो रहेछ है कुसन। कति राम्रो। कस्तो मजाको। मजाको रहेछ, कस्तो मजाको। वाउ। गजब पो हुँदो रहेछ यो त। कस्तो हो नि त है। मेरो त सानो अगाडि मात्रै हो नि त है। के ल हेर ए, कस्तो मजाले कोतार्दो रहेछ नि त झार के होइन। ल हेर।
Welcome to The Range. Everything you need for your home, leisure and garden.
फुल त सबै सिद्धिसक्यो है। के को बोट हो? छैन है।
Ask a member of staff who will be able to check our online offers for you.
के पनि लिएन घाटे। ओहो, चरक्कै घाम लागेछ। केही पनि लिएन होइन। यसो फुल भनेको ए सुक्रे लागेको फुल ए भयो होइन। एक्सर्साइज त भयो। अब के अरे उसमा जान्छु, कति के अरे 6 बज्न अब ठ्याक्कै 9 मिनट छ। कता हो बाटो? अनि अहिले अघि आएको बाटो कता हो त? ए यता हो नि त। कस्तो अब डुलेन जानु पऱ्यो, अनि डुलेन घुम्छु। के जुन जुलाईको लास्टसम्म त 9:45 बजीसम्म त उज्यालै हुन्छ क्या होइन। बल्ल 10 बजीतिर, 10:05तिर बल्ल झमक्क रात पर्छ होइन। 9:45 बजीसम्म उज्यालै हुन्छ। ठुलो मैयाले भरे बेलुका हिँड्दै जाऊँ है मम्मी भन्थ्यो छुट्टी भएपछि। ए म त अहिले जान्छु, भरे तिमी गयो भने जान्छु, फेरि भरे तिमीले फेरि काम पछि झ्याउ के अरे झ्याउ लायो भन्यो भने बरु अहिले म पनि अहिले म जान्छु, फेरि भरे तिमी गयो भने म पनि जान्छु नि त भनेछु। फेरि भरे छोरीसँग पनि जाने हो कि होइन, गयो भने कस्तो। अनि फेरि कति भयो नि त नहिँडेको। ल डुलेम जानु पऱ्यो होइन। भरे के अरे दिउँसो छोरीले भात खाए, बेलुका खान्न भनेको छ, सानो मैयाले पनि भात खान्न भनेपछि भरे के के हुन्छ होइन। सलादहरू अस्ति सलाद खाने भन्छ, सलाद र अन्डा होइन। म पनि खान्न, भरे म चाहिँ के के केही खान्छु होइन। अनि पकाउनु परेर जान्छु। अब ठुलो मैयाको अब 6 बजीसम्म काम हो, कहिले त 7 बजीसम्म गरिरहेको छ है। डुलेन नि अस्ति त्यो के अरे उसो सबै सेल लगाएको थियो बेडिङ सामानहरू के त्यो बेडरुमको होइन, के के भन्छ, सबै सेल लगाएको थियो। त्यो सबै सिद्धिए पनि होला। अब त नयाँ नयाँ आइटमहरू आयो होला, जानु पऱ्यो यसो घुम्नु पऱ्यो। कति राम्रो है सेतोमा। ए नयाँ। ए निलै है लेस भएको होइन, के भन्छ त्यस्तोलाई, बोर्डर।
कति मजाको यो। सामानहरू सबै सेल लाग्छ अनि नयाँ नयाँ सामान राख्दैछ कि। मैले चाहिँ यो लिएँ कि मेरो बुढोलाई त्यो धेरै खाने बेलामा यस्तो प्लेटमा चाहिन्छ कि तरकारी हाल्न। अनि अलिक गहिरो भएको कि, अनि यो अलिकति गहिराइ भएको छ कि, अनि त्यही भएर एउटा त के लाने अनि दुइटा लानु पऱ्यो भनेर कि। अनि यो त्यो मसला उसहरू हाल्न चाहिन्छ कि, चाहिराखेको छ कि। कति अहिले किन जिरो इन्टर कार। आजको सपिङ यति नै हो होइन। के लिन आएको, के लिएर जाँदैछु क्या फेरि। वासरुम जानु पऱ्यो कि होइन। तल त एसी छ कि, यहाँ त माथि त रहेनछ, त्यही भएर लागेको।
अब झर्दाखेरि त सिँढीबाटै झर्नु पर्यो। जुस पनि किनेँ कि लु, प्यासन फ्रुट होला जस्तो लागेर किनेको के अरे, देखेको छैन प्यासन फ्रुट हो के हो लिएर। त्यो प्यासन फ्रुटको फ्लेभर मलाई क्या मनपर्छ नि त, चिसो रहेछ कि, कस्तो खानु मन लाग्यो, तिखा लागेको कि। अब लिडल जानु पर्यो है, लिडल गएर अरू के पनि किन्नु, त्यो मासु मात्रै लिने हो। चिकन लेग लिएर जानु, लगेर जानु पर्ला। के पनि लान्न होइन, लान्न। ए खरबुजा हिजो बुढोले कस्तो नराम्रो थियो, प्याल प्याल त्यो मात्रै थियो भन्नुभएको थियो है। ए त बोकेरै सक्नु हुन त सानो मैयालाई फोन गरेको थिएँ, मम्मी लिन आउनुपर्छ भन्दै थियो कि अरे होइन। के गर्ने होला होइन, होइन हिँड्दै जान्छु भयो। फ्रुट लिन आउँछु कि भन, म नहिँडेको कति दिन भयो भने। लेमन त लानु पऱ्यो होइन, लेमन लानु पऱ्यो, लानु पऱ्यो। लेमन चाहिँ कुन कुन राम्रो होला है, यो हो कि त्यो होला होइन, राम्रो हुने। पहेँलो भयो भने छोरीहरूले पहेँलो खानुपर्छ, यो पहेँलो लानु पऱ्यो। कहिले हरियो कहिले पहेँलो होइन, लानु पऱ्यो। आँप होइन, ए अनार राम्रो छैन अनार। सुन्तला छ, अब त्यति हो। ए नि ल ल, अहिले त जति पनि रहेछ त। आज के के आइछ हौ नयाँ नयाँ सामानहरू। मैले यहीँबाट लिएर गएको छु कि, अनि त्यो चाहिँ अलिक खिया लाग्छ कि, त्यत्तिकै चाहिँ फाल्न पनि सकेको छैन, युजै गरेको छैन। ओ ठ्याक्कै त यो सिद्धिनु लाग्छ होइन, यो त खोलेको होला है। अब लानु पऱ्यो है, अब छैन दाँत कोट्याउने। ए ल, दाँत कोट्याउने ठ्याक्कै याद भयो। मासु चाहिँ नलाने भयो, खरबुजा बोकेर जान्छु क्या, बरु खरबुजा बोकेर जान्छु। कुखुरा मासु कति खाने होइन, बरु सुकुटी बनाएर खानु पऱ्यो। मेरो ज्वाइँ भोलि आउनुहुन्छ कि होइन, भोलि आउँछ ल मम्मी भने, हिजो पनि आउनु भएन, आज पनि आउनुहुन्न अरे, भोलि आउँछ कि भन्नु भनेछ छोरीले। सुकुटी पकाएर खानु पऱ्यो, खरबुजा लगेर जानु पऱ्यो त। यो टेन्ट कति हो? कस्तो अहिले चिसोले हो कि यहाँ उ त्यहाँ मसला यो सिद्धि छैन कि, बच्चाहरूले युज गर्छ नि त, देखेको थिएन होइन। अनि यो लिएको त्यहाँ गयो मसला छोएको भएर कि हाच्छी हाच्छी आएको थिएन, आज त हाच्छी आएको थिएन है। अन्त 2 पर्सन पो रहेछ होइन, तिनजना त अट्नु पऱ्यो नि। कति रहेछ? 60, 4 पर्सन ब्लक आउट। ए चारजना लगाएको त 60मा भएछ, 10 पाउन्ड अफ छ त है। ओहो। न्यु सी सन्डे बुढो माने त होइन। ए सिँढी चढ्ने झ्याउ लाग्यो है। ल यताबाट हिँड्छु म त। आया तेर्सो तेर्सो होइन। ल ल जुस खाँदै हिँडेछु क्या म त।
अघि अलिक चिसो भएर नखाएको त अलिक सेला त्यहाँ सपिङ गर्दा के गर्दा सेलाइदियो, तातो भइसकेछ। प्यासन हो कि प्यासन फ्रुट नै रहेछ क्या। ओहो, ल। एउटा खरबुजा बोकेछु, बोकेर हिँडेछु कि है। कतिवटा आउँछ यो झार कि होइन। अहिले त मजाले घाम लाग्छ। मेरो साथी त उता छ कि ऊ। यहाँबाट जाऊँ न त, के मान्छे छ कि छैन होला? मान्छेहरू हुन्छ कि हुन्न? ए रहेछ क्या, ओ रहेछ क्या। यहाँ बसेर बस्नु पऱ्यो है। ए त्यहाँ यहाँ बस्ने कस्तो मजाले हावा लाग्छ नि त। कहाँ बस्ने होला? ओ त्यो घाँस काटेको रहेछ होइन, त्यहाँ बस्नु पऱ्यो। ए बेन्च रहेछ नि त ठ्याक्कै। लु ए यो पनि छ। अँ है, यो थियो नि त। मलाई त्यो चौरो बस्नु मन लाग्यो, ठ्याक्कै बस्ने ठाउँ रहेछ। ल बसौँ न त भाइ। ल नेपाली हो कि होइन गोराहरू। ल क्या हावा लाग्छ नि त है, कस्तो उज्यालै छ। सानो मैयाले फोन गरेको थिएँ, आउँदैछु भने। अनि ठुलो दिदी के गर्छ, ठुलो जाने दिदीलाई दिदी के गर्दैछ भनेको त सुतेछ अरे, निदाएछ यो जान्न मम्मी अब गरे कि। अब चाहिँ के अरे एसीमा जाँदा एसी उसमा एसीमा भने मम्मी चिसो खाछ होइन, के अरे घाँटी बसेको छ त, म त फिस बोल अनि त्यो च्याउ हालेर के अरे त्यो च्याउ जस्तो लामो हुन्छ नि त्यो हालेर त्यो सुप जस्तो बनाएर खाने हो भन्थ्यो कि। ठुलोले चाहिँ हिजो बाउले लगेछ, बुढोले चिकन थाई लगेछ, त्यही खान्छु, त्यही खाने हो मम्मी, त्यो र सलाद भन्थ्यो के अरे। म आफै मेरो म मेरो स्टाइलले गरिदिएँ भनेको, म आफै मेरो स्टाइलले म्यारिनेट गर्छु कि भरे भन्थ्यो के अरे, गरेँ गरेन। अब म पनि खै के खान्छु अब घर गएर ओट्स हल्का के खान्छु है, एकदम मोटा छु, आनन्द भएको। ल ए अब त आएर यहाँसम्म आयो अनि यहाँ बस्यो गयो कस्तो के है। घर पछाडि पनि छ कि बास्केटबल प्लेयर यस्तो कोर्ट, बास्केटबल कोर्ट छ अनि पार्क पनि छ छन त। यस्तो यस्तो ठुलो चौर त छैन। यहाँ चाहिँ रहेछ है, यसो त्यहाँबाट ऊ त्यहाँ क्रस अन्डरग्राउन्ड भएर छ जाने हो कि फेरि। त आयो यसो चक्कर लाउनु नि त्यो हुनुपर्ने कि यस्तै कि यस्तो पिच गरेको के है। यहीँ त फोन फेर भएको होइन। ल बिस्तारै जान्छु। ए कसको बेबीको टोपी है, बिचरा छोरी गएछ। साँच्चै यो जङ्गलभित्र के यो जङ्गल बाटो बाटो छ नि त, उता जाने उता निस्किन्छ होला कि, चिनिहाम भनिँदै थियो त्यही होला कि होइन। यो यता यता यसो गएपछि यता यहाँ टेस्को यो यता होइन, अनि यसो राइट के अरे लेफ्टतिर चिनिहाम भनेर बोर्ड देखाएको छ भने त यसो यसो होला, यतैतिर होला चिनिहाम भन्ने, चिनिहाम भन्ने होइन। हाम्रो नेपालमा पनि के होइन यस्तो के यति ठुलो नभए पनि यसको आधा आधा के होइन, सरी यस्तो ठाउँ ठाउँ चौर भयो त होइन, नानी बाबुहरू अथवा वृद्ध बाआमा के भन न, यस अग्रजहरू होइन, पार्कमा गएर बेलुका साँझ होइन, यसो भेटघाट हुन्थ्यो होला, अनि यसो गफसफ गरेर बस्नुहुन्थ्यो होला, टाइम पास पनि हुन्थ्यो होला भाइ। ठाउँ ठाउँमा यस्तो भएको भए कि है। ए अन्त भित्र अलिकति उमेर गएपछि भित्रको भित्र हिँड्न सक्दैनौँ होइन, टाढा टाढा कहाँ जाने होइन। अनि ठाउँ ठाउँमा के यसो 5-10 मिनट हिँडेर 5-10 मिनट 5-10 मिनट यसो पुग्ने कि यस्तो ठाउँ ठाउँ चौर भयो त होइन। अनि त्यो बुढाबुढी बाबाआमालाई के होइन, कति सजिलो हुन्थ्यो होला टाइम पास गर्न के। हल्का बिस्तारै एक्सर्साइज गर्नुहुन्थ्यो, अनि आफ्नै एजहरूको होइन, आफ्नो एज अनुसार सबै भेटघाट हुन्थ्यो होला, गफ गर्ने होइन। होइन, ठाउँ ठाउँको अब आफ्नै गाउँको नभए पनि होइन, कता कताबाट सबै ठाउँको भेटघाट हुन्थ्यो होला। अनि गफ गर्दै चौरमा होइन, बिस्तारै बिस्तारै गफ गर्दै डुल्दै थकाइमा थकाइ लाग्यो भने बेन्चहरू राखिदिने होइन, बस्ने कस्तो हुन्थ्यो होला होइन। बा त्यो नेपालमा के बिचरा अलि एज गएपछि भित्र थुनिएर बस्नुपर्छ होइन बिचरा। सबैको लागि राम्रो हुन्थ्यो है। खाली जग्गा देख्नै हुन्न, हामी नेपाली जनताहरू पनि त्यस्तै छौँ है। यहाँ हेर्नु त ठाउँ ठाउँमा चौर छ क्या। ए त्यो साउथ हलमा त यहाँ त होइन त्यति गोराहरू चाहिँ ननिस्किनु न। साउथ हलमा त आमा छिमेकी देशहरूको ग्रुप ग्रुप के बुढाबुढीहरू बुढाहरू कस्तो गफ गरेर बस्थ्यो कि त्यो चौरतिर ठाउँतिर चौर कस्तो गफ आउँथ्यो छिमेकी देशहरूको त बाउ टोलीहरू आमा ग्रुप ग्रुप ग्रुपको। वा है, त्यस्तो चौरमा नि हिँडेको भए क्या मजाले भाइ, हिँडेको होइन कि गुडेको। ए हुन त नेपालमा त जाडोमा जाडो हुन्छ है, गर्मीमा मच्छरले टोकेर फेरि है गाह्रो छ। हुन त पार्कतिर जाँदा नि यसो बाहिर निस्किन नि मच्छरले टोकेर मलेरिया के के हो अरे डर हुने कि होइन, के भन्छ अरे मलेरिया कि के हुन्छ भन्छ है मच्छरले। त्यही त फेरि यहाँ त मच्छर पनि आउँदैन। ल अब 7:30 हुन 1 मिनट छ, अब घर लाग्नुपर्छ बिस्तारै। अनि यहाँबाट त अझै यही गतिले हो भने त अझै 20 मिनट 20 मिनट लाग्छ है। है ठ्याक्क 8 बजी त पुग्छ। ल 7:35 भयो अहिले त है। घाम लागिरहेको छ मजाले। यता घुम्ने कि त सिधै जानु पर्ला। तर मैले प्रत्यक्ष त गहुँ र जौँ त देखेको छैन, त्यो गहुँ र जौँको के भिडियोमा देखेको थिएँ नि त। यस्तै चाहिँ हुन्थ्यो है गहुँ बाला के त्यस्तै के गहुँको गहुँ जस्तो। ए पल्लोबाट हो नि त आएको त, जाने त। घाम त। यहाँबाट हो के अरे आउने त है, यहाँबाट आउने कि ठिकै छ। ऊ त्यो पछाडि के छोरी मान्छे कि म त बच्चा गड्डीमा गुडाएको होला भन्दा बिरालो पो रहेछ कि, बिरालोलाई गड्डीमा राखेर गुडाउँदैछ कि, यता र उता यता उता गरिराखेको छ कि। ए नि लै लै है। ए फुल होइन कति राम्रो न, कति राम्रो न फुल। होइन यहाँ पनि है कति राम्रो। घर आइपुग्यो है, टनटना यस्तो भएछ फुलहरू होइन। यो महिनाभरि त अर्को हप्तामा त सबै फुल्छ होला है। यो दुइटामा फुल फेरौँ भनेर कि होइन, पँधेना पनि सबै काटिदिनु पऱ्यो, पलाएर राम्रो आउँछ कि है। काटिदिनु पऱ्यो त्यहाँदेखि। सर्छ कि सर्दैन यो के? यो पेटुनियै हो कि? मोबाइलै खस्यो। पेटुनिया हो कि उम्रे रहेछ कि? ऊ त्यहाँ ए यता त कता अनि यहाँ सारिदिएको आफै उम्रे, त्यो बिउहरू झऱ्यो होला नि, राम्रो भएन कि। यस्तो हुन्छ होला है। ए मैले चाहिँ फोन गरेको थिएँ, को त मम्मी अरे, म लिडलमै हो कि भनेर ढाँटेको त्यहीँ अहिलेसम्म भन्दा लिन आउँ भन्दा ल ल झ्याउ नलाइ लिन आउँ न, म घर आइपुग्थेँ निस्की टिचर माथि कर फेर्न गएछ कि। ए खै दिदी बिचरा खाना पकाउनु लाग्यो भोलि। तिमीले अहिले के खाने हो, खाइसक्यौ? ए ल कति बजेर? 7 बजेर 48 मिनट गयो है। के पनि ल्याएन, खरबुजा मात्रै बोकेर आयो। खरबुजा देखेँ त खरबुजा खाएर मासु लिएर आऊँ कि भनेर भोलि बिहान आइहाल्ने, अब सुकुटी भिजाउनु पऱ्यो। भोलि आउनुहुन्न रे? ए हो र, त्यो पनि आउनुहुन्छ कि? त्यही त ठिकै छ। खरबुजा लिएर आयो, लेमन
नयाँ के?
पम्प कि त्यो डिस्पेन्सर के भन्छ त्यो साबुन के, साबुन लिक्विड हाल्ने के। ए सजिलो रहेछ र बल्ल। ल फेरि खिचिदिनु पऱ्यो कि, मेरो सम्झना हुन्छ गाँटै। ल कसले खाएको कटुस? ठुलोले कि सानोले खाएको? ए आ तिमीले त खान्न। मम्मी खाना कन्ट्रोल गर्ने भनेछ, ल हेर त्यस्तै त्यस्तै खान्छ। दिउँसो नि खाएको होइन मसित। ए म मात्रै खाएँ होइन, म र डेडी मात्रै खाएँ है।